बिशप रेभरेन्ड पिटर ब्लेन लेप्चाज्यूसँगको एक दिनलाई कथाकार सन्ध्या आचार्य यसरी वर्णन गर्छन्। जुन 14, 2016मा दार्जिलिङ स्थित भानुभवनमा राइट रेभरेन्ड आरटी मोरमद्वारा डाक्टर अफ डिभिनिटी साथै बिशप पदमा घोषणा गरिनुभएका सम्माननीय बिशप रेभरेन्ड पिटर ब्लेन लेप्चाज्यूसँगको हरेक भेटघाट र बातचितहरूमा यस्तो लागिरहन्थ्यो, पावललाई जसले भित्र अन्तस्करणमा जोडसँग प्रेरणा दिइरहन्थे, उनैद्वारा प्रेरित व्यक्तिहरूले मात्र यस्ता कामहरू गर्न सक्छन्। विशेष त उहाँसँगको भेटघाट उस्तै कम रहेको भने होइन। यद्यपि उहाँको व्यक्तिगत जीवन, सुरुवाती सेवकाईका थालनी, मण्डली निर्माण र अन्यायबारे छलफल गर्न र जानकारी लिन उपयुक्त समय भने निकाल्नै सकिएन। अहिले आएर लाग्यो, जसबाट म यति धेरै प्रेरित प्रभावित छु, उहाँबारे मैले केही लेख्नै पर्छ। तर यहाँनिर यो लेखिनुको कारण म प्रभावित भएकोले मात्रै नभएर उहाँको जीवन, दर्शन, त्याग, लगन साथै पहाडी अञ्चलमा मण्डली स्थापनामाथिको बेजोड भूमिका, अदम्य साहस र ईश्वरप्रतिको समर्पित जीवन पनि हो। आमा बर्मित लेप्चा, आपा सोङब्लेन लेप्चा, जन्ममिति 14 जुन सन् 1946, स्थान बडा मङ्वा बस्ती। बप्तिस्मा भएको मिति 2 जुन सन् 1972 साल। वैवाहिक जीवनको सुरुवात सन् 1970 सालमा चर्मित लेप्चासँग भएको हो। जम्मा 4 छोराछोरी मध्ये हाल एक छोरा र 2 छोरीहरू रहेको उहाँ बताउनुहुन्छ। म कालेबुङ पास्टर हाउसमा मेरो फुपू फुपासँग बस्थे भनेर उहाँ रोकिनुभयो। यस्तो लाग्यो उहाँलाई सम्झिनु कठिन परिरहेको छ। बिस्तारै उहाँ यसरी बताउनुहुन्छ, कालेबुङमा आफ्नै फुपा फुपू कहाँ बस्नुहुँदा फुपाले बाइबलबाट योसेफको कथा सुनाउनुहुन्थ्यो र योसेफ जुनै घरमा बस्थे त्यहाँ आशिष आइहालेको कुरा जब गरिन्थ्यो उहाँलाई लाग्थ्यो म पनि यस्तै आशिषित बन्नेछु, मेरो कारण म बसेको घरमा आशिष आओस्। उहाँका फुपा त्यस बेलाका रेभरेन्ड पास्टर तार्गेन हुनुहुन्थ्यो। उहाँ भन्नुहुन्छ, मलाई योसेफको जीवनले नै राम्रो र आशिषित मान्छे बन्न अभिप्रेरित गरेको हो। भनेपछि आएर जब मैले डीएल मोदीको जीवन गवाही पढेपछि टुहुरा टुहुरीलाई लिएर सेवकाई गर्न दर्शन पाएको हुँ, जसको फलस्वरूप अहिलेसम्म पनि जोयबेल चिल्ड्रेन होम्स चलिरहेकै छ। कालेबुङ कुमुदिनी होम्सबाट आफ्नो शैक्षिक जीवन सुरु गर्नु भएर दार्जिलिङ गभर्मेन्ट कलेजबाट बीए सिद्ध्याउनु भएको बताउनु हुँदै सिङ्ग्रीताम हाई स्कुलमा शिक्षण पेसाको लागि र अर्को डीआईबी अफिसबाट पनि दुईचोटि सरकारी नोकरीको कलिङ आएको उहाँ बताउनुहुन्छ। म सोध्दैछु, तर किन अस्वीकार गर्नुभयो? मैले जीवन ईश्वरलाई नै ईश्वरीय कामको निम्ति अर्पण गरिसकेथे। यति बेला हामी र हाम्रै युवाहरू वरिपरि थियौँ जो बेकारी जीवन र बेकारी समस्याबारे गनगन गरिरहन्छौँ। एक अर्कालाई हेराहेर गर्दा गर्दै उहाँ यस्तो भन्दै हुनुहुन्थ्यो, येशूमा मैले समर्पण नगरेको भए म अहिलेसम्म मरिसक्थेँ। जीवनमा 7 चोटि मैले आत्महत्या गर्ने कोसिस गरेको हुँ, तर म मरिन, किनकि म बाँच्नुमा ईश्वरको इच्छा र योजना थियो। जब पछि मैले येशूलाई मेरो जीवनमा साँचो उद्धारकर्ता भनी स्वीकारे, मलाई बाँच्ने चाहनाले झ्वाम्मै छोप्यो। तर जब म बाँच्न चाहने र जीवनलाई माया गर्ने भए, अरूले मलाई मार्न खोजे। प्रचारका धावाहरूमा सातैचोटि मलाई कुटेर अब मर्यो भनेर फालिदिएका हुन्, तर यस 7 चोटि पनि ईश्वरले नै मलाई बचाएका हुन्। 7 चोटि आत्महत्याको प्रयत्न र सातैचोटि प्राणघातक हमलाबाट मैले एउटै कुरा सिकेँ, जीवन लिने र दिने केवल उहाँ मात्रै हुनुहुन्छ। सेवकाईप्रतिको झुकाउबारे उहाँ यसरी बताउनुहुन्छ, बाल्यावस्था अघि नै भने, सानैदेखि फुपा फुपूसँग बस्थे, आत्मिकी माहौल त थिँदै थियो। मण्डली गइन्थ्यो, सुसमाचार प्रचारबारे सधैँ सुनिरहन्थे। सरहरूले स्कुलमा पढाइरहनुहुँदा प्राय जस्तो म लास्ट बेन्चमा बसेर कमान बस्ती हुँदो सुसमाचारका पर्चाहरू बाँड्दै हिँडेको कल्पना गरिरहन्थे। पछि युथमा गएपछि गीत गाइन्थ्यो। एकपल्ट साथीसँग मिलेर एउटा गीत पनि बनाएको थिएँ, जवानीलाई प्रभुको निम्ति जिउँदो बलिदान चढाऊ, जो अहिले क्रिस्टीय भजनमा समावेश पनि गरिएको रहेछ। यति बेला मैले सम्झिए, ध्रुव गुरुङको सम्पादनमा निस्कने गरेको त्रिएकता समसामयिक पत्रिका पनि उहाँकै दर्शन थियो भने उहाँ प्रमुख सल्लाहकार पनि हुनुहुन्थ्यो। Voice of Shalom exploring hidden भोइसका director reverend Peter Sakom Lepcha, जो उहाँको छोरा हुनुहुन्छ, भन्नुभएको कुरा पनि म सम्झँदैछु यतिखेर। रेभरेन्ड पास्टर पिटर साकोम भन्नुहुन्छ, भोइस अफ सालोम हुनुको पछाडि उहाँको ठूलो योगदान छ। उहाँ उत्साही हुन बिर्सनु भएन र निरन्तर प्रार्थना गरिदिनुभयो र अझै गर्नुहुन्छ। मलाई यतिखेर प्रष्ट ज्ञात भइरह्यो, साहित्य र सङ्गीतलाई उहाँले एकदमै माया गर्नुभएको छ र यसबारे जान्न चाहँदा उहाँ भन्नुहुन्छ, साहित्य र सङ्गीत बिना हामी अधुरो रहन्छौँ, तर हाम्रा हरेक कुराहरू, चाहे त्यो साहित्य होस् या त सङ्गीत या अरू कुनै पनि कुरा, सबैबाट परमेश्वरलाई नै महिमा भएको हुनुपर्छ। सेवकाईको सुरुवाती कुरा म सोध्छु अहिले र उहाँ बताउँदै हुनुहुन्छ, सेवकाईमा सम्पूर्ण रूपमा संलग्न हुन नसके पनि म सानैदेखि सहयोगी भनी थिएँ, सन्डे स्कुल, युथ अनि क्वायरमा। पछि आएर सन् 1970 सालदेखि नलिनी दत्त र जोर्डन खाँहरू जस्ता प्रभुका दासहरू, जसले पहाडमा स्वर्गीय जागृति साथै पवित्र आत्माको भरपुरीको दर्शन राखेर काम सुरु गरे, उनीहरूकै अगुवाई र भिजनमा हामी पनि लागेका हौँ र अहिलेसम्म पनि लागि पर्दैछौँ। त्यो समयलाई सम्झनु पर्दा उहाँहरू बाहेक उहाँ पास्टर सोदेम्बा, रेभरेन्ड पास्टर डेभिड मग्रान्तीको नामलाई अग्रिम पंक्तिमा लिनुहुन्छ। उहाँ भन्नुहुन्छ, खै कति कति कुराहरू र नामहरू त मैले पनि बिर्सिएँ। लाग्दैछ उहाँको बिर्सनुको पछाडि एउटा खिन्नता त छँदैछ उहाँभित्र। उहाँ बताउँदै हुनुहुन्छ, पछि आएर सन् 1972 सालमा वर्ल्ड मिसनरी इभान्जलिजममा रहेर प्रभुको कामलाई सुरु गर्नु भएपछि सन् 1973सम्म पास्टर डेभिड मग्रान्तीसँगै काम गर्यौं। त्यसपछि सन् 1976 सालदेखि रेभरेन्ड डेभिड दत्तको निर्देशनमा इन्डिया इभान्जलिस्टिक क्रुसेड आइइसीमा संलग्न रहेर प्रभुको राज्य विस्तारको काममा लागि परेको र यसै अवधि थुप्रै मण्डली स्थापना भएको पनि उहाँ जोड्नुहुन्छ भने आफूले पनि बाइबल आधारित पानीको बप्तिस्मा 2 जुन सन् 1972मा रेभरेन्ड डेभिड दत्तद्वारा लिएको पनि बताउनुहुन्छ। उहाँले भन्नुभयो, आफ्नो जीवनकालमा नै 100 भन्दा अधिक मण्डली स्थापना मेरो जीवनको दर्शन र उद्देश्य हो। यो लेखिरहँदा मलाई यो जानकारी गराउन मन लाग्छ। हालसम्म उहाँको प्रार्थना, दर्शन र बोझमा 58वटा मण्डली र 2वटा सब सेन्टर गरेर जम्मा 60वटा मण्डली स्थापना गरेर प्रभुले उहाँको देखरेख र जिम्मामा दिनुभएको छ। अहिले उक्त मण्डलीहरू आइइसी अधीनस्थ नभएर हिमालयन पेन्टिकोस्टल चर्चको नामले चिनिन्छन् र जसको बिशप अथवा धर्म अध्यक्ष सम्माननीय बिशप डाक्टर पिटर ब्लेन लेप्चा नै घोषित एवं मनोनित हुनुभएको हो र उहाँ पहाडी अञ्चलकै पेन्टिकोस्टल विश्वास र सिद्धान्तलाई अनुसरण गर्ने मण्डलीहरूबाटका प्रथम बिशप हुनुहुन्छ। बिशप अनि बिशपको महत्व र आवश्यकताबारे अनभिज्ञ हामी र हामी जस्ता अरूलाई केही बताइदिनुहुन्छ कि म भन्छु। उहाँ भन्नुहुन्छ, मेरो लागि म ईश्वरको दास हुनु मात्रै पनि ठूलो कुरा हो, तर हालमा आएर बिशप मतलब धर्मगुरु, धर्म अध्यक्ष अथवा धार्मिकताको मार्गमा जनसमुदायलाई लिएर अगाडि हिँड्ने व्यक्ति भनी सरकारी पहल अनुरूप आवश्यकीय ठहरिएकोले र ईश्वरले नै ठाउँ दिनुभएको कारण म यहाँ छु र यो सबै मेरो योग्यताले होइन, तर परमेश्वरको अनुग्रहले पाएको हुँ। बिशप हुनुले हाम्रो पेन्टिकोस्टल सिद्धान्त जे छ त्यो नरहला कि भन्ने सर्वसाधारणको आशंका छ। त्यसैबारे मैले सोधिरहँदा उहाँ भन्नुहुन्छ, विश्वास र सिद्धान्त कहिले फेरिँदैन। सेवकाईबाट सन्तुष्ट हुनुहुन्छ? म सोध्छु। म सन्तुष्ट भइहालेको छैन। उहाँ भन्नुहुन्छ, थुप्रै गर्नु छ अझै। युवाहरूलाई हजुरको सन्देश? पवित्रतामा जिउनु, ईश्वरको डर भयमा हुर्किनु र पढाइ लेखाइमा ध्यान दिनु। उहाँलाई सुनिरहँदा हामी निकै सिरियस भएर बसिरहेथ्यौँ। त्यो सन्नाटालाई भत्काउँदै म सोध्छु, पहिले उमेरमा तपाईँलाई मजा लागेको कुनै कुरा? मैले मेरै श्रीमतीलाई पहिला मिरिक बाइबल कलेजमा भेट्दा नमस्ते दिदी भनेको थिएँ। पछि आएर श्रीमती पो भइन्। गत खोलेर उहाँ हाँस्नुभयो। हामी पनि हाँस्यौँ। उहाँको कुरा भन्दा पनि कुरालाई भन्ने तरिकाले अझै रोचक बनेको थियो। तपाईँको यहाँसम्मको सफलताको श्रेय कसलाई दिनुहुन्छ? म सोध्दैछु फेरि। परमेश्वरलाई र मेरो श्रीमतीलाई, जसले मलाई यहाँसम्म आइपुग्नुमा सहायता गर्नुभएको छ।